साथीहरू सबैजनालाई नमस्ते, शुभ बिहानी, स्वागत छ अहिले हाम्रो यो नयाँ भिडियोमा। हिजो बेलुका चाहिँ अब पानी खत्रै परेको अरे, एकछिनमा बाहिर गएर घुमफिर गरेर आउँदा पछि खानपिन अब बेलुकामा खाइयो, बवालै भएको थियो चिकन र कमेन्ट पनि साह्रै राम्रो राम्रो आएको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद। र अहिले चाहिँ अब बिहानको अब 10 बज्दैछ। अब खाना खाएर हाम्रो गाडी लोडिङमा जाँदैछौँ। लोडिङमा गएर पोखरा जान्छौँ र पोखराबाट यसपटक चाहिँ हलेसी जाँदैछौँ अब, किनभने अब दिक्तेलको लोड हुँदैछ हाम्रो गाडी होइन। सो दिक्तेल, खोटाङ जिल्ला दिक्तेल बजार भन्ने चाहिँ साह्रै गीत मन पर्थ्यो। फाइनली अब जो खोटाङको दिक्तेल पनि गइने भयो, के कसो छ होइन, त्यहाँको पनि भिडियो चाहिँ आउनेछ। र अहिले चाहिँ अब हाम्रो एकदम हिजो बेलुका चाहिँ हेभी खाना भयो। सो अहिले चाहिँ के पाक्यो भाइ?
हाम्रो यहाँ देखाइदिनु, दाल पाकिरहेछ।
यो मुङको दाल भन्ने के हो यार, राम्रै छ जस्तो लागिरहेको मलाई।
मुङको दाल अनि दाल र भात।
दाल पाक्यो अनि प्लस यहाँनिर भात पाक्दैछ। अब दाल भात गम गम हाल्नुपर्छ, भोक त लागिरहेको छैन। बिहान हिजो बेलुकाकै भात अलिक बढी भएछ, अलिकति रस पनि बचेको थियो। सो बिहान नास्ताको रूपमा त्यसलाई खाइयो। अब यो पाक्दैछ, अब फेरि यसलाई नि खाएर अब लोडमा जानुपर्छ होइन। अब यताउता भाँडाभुँडी मिलाएर चट्ट निस्किनुपर्छ। दाल पाकिसक्यो, एकैछिनमा भात पाकेपछि हामी फेरि भेट्नेछौँ। केही कुराकानी गरौँ त भन्दाखेरि के गरौँ त, अब धेरै कुराहरू याद हुन्छ तर अहिले ठ्याक्कै याद छैन। याद आयो भने म सम्झेर कुराकानीलाई कन्टिन्यू गर्नेछु है। साथीहरू कुराकानी गर्दा गर्दै खाना अब खुलिसक्यो, भात अलिक गिलो गिलो भएछ अहिले चाहिँ। र अहिले अब चट्ट अलि हरियो साग सब्जी पनि बनाएर लिएर पकाएर खाऊँ भन्ने चाहिँ हाम्रो योजना भएर म बाहिर गएको थिएँ। अनि फेरि ठ्याक्कै यता लोडिङमा पनि अब छिटै निस्किनु पर्ने, थोरै राखौँ भाइ अहिले हुन्छ।
खाना त ठिक्कै हुने रहेछ।
दुई बेला ठिक्क हुने भयो। यति नै पकाउने, अब धेर नखाने, पेट लाएर गाह्रो भइसक्यो। सो अब लोड गर्नलाई अलिक हतार भएको भएर ड्याङडुङ दाल भात खाएर हिँड्नुपर्ने भयो। तातै छ है अझै त।
दाल सबै तातो।
ओहो यो फ्यान पनि छ यार आमा, ये
दालै हाल्दा हुन्छ अरे।
त्यही हाल्ने नि। चिसो भइरहेको छ त साथीहरू, तपाईँलाई गर्मी भएको भए एकछिन मैले फ्यान लगाइदिन्छु कि। खाना चाहिँ सेलाउनु पर्छ कि क्या हो? दाल भात रुच्छ त आज, रुच्छ त।
जे हुन्छ नि।
फेरि अघि बिहान हिजोको भात खाइयो नि त, मासुको रससँग बिहानै भात फेरि तताइवरी खाएको, खासै भोक छैन। अब फेरि उता निस्केपछि खाना खाने टुङ्गो हुँदैन नि त। सो त्यही भएर अहिले नै ड्याङडुङ हानेर हिँड्नुपर्छ भनेर हामी रेडी भएको हो। अब चाहिँ लागौँ। यति नै पकाउनुपर्छ अब खाना सधैँ।
यो
यो दाल कस्तो हुँदो रहेछ, मैले हिजो फर्स्ट टाइम नै देखेँ क्या।
खानुभएको थिएन यो?
तिमीले खाथ्यौ?
खोइ अर्को पहेँलो चाहिँ खाएको त्यही होइन यो, अर्कै जस्तो लाग्यो।
ठिक छ, तर ऊ भयो हल्का थोरै नुन कम लाग्यो मलाई चाहिँ। तिमीलाई के लाग्यो?
मलाई नुनै छैन।
दालमै राख न।
दालमै हालिदिनु।
हुन त अब यहाँ छ यति धेरै। खुर्सानी सुरुमै सिटी हानिदिएको यसलाई। अब के गर्नु, खासमा स्वास्थ्यको लागि राम्रो त अब रोटी होइन, साग सब्जी हो भन्छन्। अनि साथै अब भातै खायो नि एकदम सादा भन्छन्। अब आफूलाई सादा रुच्दैन, एकदम मसला मासु मात्रै रुच्ने गाह्रो छ। झन् त्यसैमा अझ खसीको मासु बढी रुच्ने हो, के भएको होला, पेट बढिरहेछ नि त। अब चाहिँ कन्ट्रोल गर्नु पर्यो। बिहानमा मासु भात टन्न खाए पनि दिनभरि काम गर्दा पचिहाल्छ। बेलुकामा चाहिँ कचाङ कुचुङ यसो अलिअलि खाजाउरी खाएर नभए थोरै सादा खाना दाल भात खाए जसो गरेर चाहिँ सुत्ने बानी बसाल्नु पर्ने चाहिँ देखियो अब। तर मिठो नै हुँदो रहेछ यो दाल। दाल र भात मात्रै पनि अघि भर्खर खासै भोक त छैन, तर पनि स्वाद चाहिँ राम्रै लाग्यो। रातभरि आम्मामा हिजो राति पनि यस्तै पानी परेको, आज राति पनि यस्तो परेको कि नन स्टप पानी पुरै झरी लागेर आमामामा डेन्जर पानी परेको यार।
उतातिर पनि परिरहेको होला है, हामी जाने साइडतिर
कता है पोखरातिर त छैन जस्तो लाग्यो भाइ।
बाटोतिर।
अब पऱ्यो नि परोस्। ल त नि साथीहरू, खाना खाएर यहाँबाट निस्किँदाखेरि भेट्छौँ है हामी। अब साथीहरू अहिले चाहिँ हामी मोरङ जिल्लामा छौँ। मोरङ जिल्लाको यो बुढीगङ्गा भन्ने ठाउँमा अब पोखराको हामीले खुद्रा सामान लोड गर्दैछौँ। त्यही भएर दुई तिन ठाउँमा कता कता घुम्दै लोड गर्नुपर्छ नि त होइन। अगाडि तलतिरतिर पनि लोड गरियो। दिउँसोको समय गर्मी छ, तर यो सानो कुन्टे फ्यानले पनि जोगाइरहेको छ यार। अलिअलि यसो गऱ्यो भने शीतल बनाउने रहेछ। यहाँनिर बाहिरको अवस्था यस्तो छ, गर्मी छ। भाइले सिसा पुछ्दै पो रहेछन्। अनि अब यहाँबाट हामी कतिखेर लोड भएर निस्किन्छौँ, के कसो हुन्छ, सो भ्लग हेर्दै राख्नुहोस् है भाइ। सिसा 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 हल्का हल्का माथि गर त। अब कता अफिसतिर डाइरेक्ट? साथीहरू अब हामी अझै विराटनगरतर्फ जाँदैछौँ। कस्तो चर्को घाम लागेको यार।
क्यामेरा
क्यामेरा त खतरा छ नि दाइ। यहाँबाट कति गयो माल?
परेछ
अलि भारी भयो जस्तो लाग्यो त गाडी त अहिले।
भारी लागिहाल्छ नि, पछाडि मालै छ, पछाडि पुरै यतिकै छ नि।
ए सबै त्यो अगाडि मिलाउनु भयो। नेपालको झन्डा कस्तो राम्रो देख्दैछ। साथीहरू अब यहाँबाट हामी केही किलोमिटर अलिक तलतिर विराटनगरपट्टि जाँदैछौँ। त्यहाँ गएर चाहिँ गाडी फुल लोड हुन्छ। अनि त्यसपछि हामी निस्किनेछौँ पोखराको लागि। पोखराबाट नेक्स्ट ट्रिप दिक्तेल है, दिक्तेल। साथीहरू अहिले चाहिँ म बरगाछी चोकमा छु। हेर्नुहोस् त यो बाहिर यस्तो धुप छ, यो ट्राफिक सरलाई यस्तो धुपमा बाहिर बसेर यसरी मान्छेहरूलाई डिरेक्सन दिन कम छ त गाह्रो। आमा कमसेकम एउटा त्यो टेन्ट टाइपको हुन्छ नि, त्यस्तो बनाएर उभिए पनि हुन्छ नि। आमा
बिचमा छैन रे।
मान्छेलाई।
साथीहरू, अहिले चाहिँ म यहाँ यो ठ्याक्कै ट्रान्सपोर्टमा आइसकेँ। अब बाँकी भएको लोड गर्नको लागि आधी जस्तो बाहिरबाटै लोड उठाएर आइयो। अब यहाँबाट लोड गरेर अब अहिले 3:30 हुन थालिसक्यो। अब 5, 6, 7 कति बज्छ यहाँबाट निस्किँदा। र भोलि पोखरा अनि पर्सि चाहिँ दिक्तेलको लोड गरिन्छ। फाइनली दिक्तेल जान पाइने भयो, खुसी लागिरहेछ मलाई नि। र यहाँ गर्मीले गर्दाखेरि, पसिनाले गर्दाखेरि साह्रै बिजोग भएको छ। सो आजको भिडियोलाई छोटो मिठो तरिकाले यहीँनिर सकौँ जस्तो मलाई लागिरहेछ होइन। फेरि जाँदाखेरिको भ्लग हामी फेरि बनाउँदै जानेछौँ होइन। यहाँ त गर्मीले गर्दा मिसो नै पाइँदैन कि कता खिच्नु, के गर्नु, कसो गर्नु होइन। सो साथीहरू, यो छोटो मिठो भिडियो कस्तो लाग्यो, मिठो नमिठो कमेन्ट गरिदिनु होला भन्दै अब बाँकी कुराहरू के कसो हेर्न चाहनुहुन्छ हामी त्यही हिसाबको भिडियोहरू बनाउने कोसिस गर्ने नै छौँ। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ, बाई बाई। अब नेक्स्ट भिडियो दिक्तेलभन्दा अगाडि पोखरा जाँदाको पनि आउनेछ, त्यस पछाडि चाहिँ दिक्तेल जाँदाको आउनेछ, त्यति बेला भेट्नेछौँ है। बाई बाई, जय नेपाल।